सशस्त्र प्रहरी महानिरीक्षक अध्यक्ष तथा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सदस्य रहने परामर्श समितिले तयार पारेको आन्तरिक नीतिमा सेवानिवृत्त भएपछि उनीहरूको सुरक्षार्थ प्रहरी जनशक्ति उपलब्ध गराउने उल्लेख छ। तर यही नीतिको आडमा उच्च अधिकारीहरूले संगठनका जनशक्तिको दुरुपयोग गरिरहेका छन्। कतिपयले त संगठनको जनशक्तिलाई घरायसी कामदारको रूपमा समेत उपयोग गरिरहेका छन्।
उहाँहरूले केही समयको लागि भनेर माग्नुभएको थियो, अलिकति बढी समय राख्नुभएको जस्तो थियो। त्यसमा चाहिँ अब तपाईहरुलाई सुरक्षा नै आवश्यक पर्ने हो भने एउटा प्रक्रिया अपनाएर आवश्यक पर्यो भने कति अवधिको लागि कति सुरक्षाकर्मी चाहिन्छ त्यो निर्णय अनुसार मात्रै अब परिचालन हुन्छ।
आन्तरिक नीतिमा सेवानिवृत्तपछि महानिरीक्षकले 5 वर्षसम्मका लागि 3 जना सुरक्षाकर्मी सहयोगी वा अङ्गरक्षकका रूपमा घर लैजान पाउने व्यवस्था छ। तर कतिपय उच्च अधिकारीहरूले पदमा रहँदा लगेका सुरक्षाकर्मीलाई अवकाश पाइसकेपछि पनि फर्काएका छैनन्। यद्यपि गृह मन्त्रालयले भने अहिलेसम्म 275 जनशक्ति फिर्ता भइसकेको र कसैले नियम विपरीत राखेको पाइएमा कारवाही गर्ने बताउँछ।
यो कार्यविधिभन्दा फरक भएर कुनै पनि पदाधिकारीले नेपाल सरकारको निर्णयको बर्खिलाप गर्न मिल्छ र? त मिल्दैन, हैन? चाहे बालवाला होस् चाहे चाहिँ पूर्व होस्, किनभने पेन्सन खाने भए पनि पूर्व भए पनि नेपाल सरकारको निर्णयलाई चाहिँ परिपालना गर्नुपर्छ।
गृह मन्त्रालयले उच्च अधिकारीहरूले जनशक्ति फिर्ता गरिसकेको बताइरहँदा अझै पनि सशस्त्र प्रहरीका 124 जनशक्ति दुरुपयोग भइरहेको पाइएको छ। पूर्व प्रहरी महानिरीक्षक वासुदेव ओलीले 7 जना र कोषराज पन्तले समेत 7 जना सुरक्षाकर्मी राखेका छन्। यसैगरी महानिरीक्षक किशोर लामा र शैलेश श्रेष्ठले 6, सनत बस्नेतले 5 र दुर्जकुमार राईले 5 र सिंहबहादुर श्रेष्ठले 4 जना सुरक्षाकर्मीलाई आफ्नो घरमा राखेका छन्। यसैगरी अन्य दर्जाका पूर्व निवृत्त प्रहरी अधिकारीले 55 जवान, 37 परिचर, 19 हवलदार, 8 सहायक हवलदार, 3 वरिष्ठ हवलदार र 2 असै गरी 124 जना सुरक्षाकर्मीको दुरुपयोग गरेको भेटिएको छ। यसरी राखिएका सुरक्षाकर्मीलाई भात पकाउने, भाँडा माझ्ने, कपडा धुने र घर हेरचाह गर्ने, बगैँचा सफा गर्ने र कुकुर डुलाउने लगायतका काममा लगाइरहेको भेटिएको छ। परिचालित सबै सुरक्षाकर्मीको सम्पूर्ण भरण पोषण राज्यले गर्दै आइरहेको छ। यसरी जनताको करबाट चलिरहेको संगठनको जनशक्तिलाई दुरुपयोग गरिरहँदा पनि सरकार मौन भएर बस्नुलाई विडम्बना बाहेक केही भन्न सकिन्न। क्यामेरामा सुरेश रजक र सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।